खाए ल। यस्तो हुन्छ पहाडमा सुटिङ भएपछि, हिमालतिर सुटिङ भएपछि यस्तो खान पाइन्छ। तराईमा भए के खान पाइन्छ? गर्मी मात्रै खान पाइन्छ। नमस्कार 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 दाईहरूलाई नमस्कार, धन्यवाद।
नमस्कार नमस्कार।
यता सबै सोलर हो यता?
तपाईँहरू त म हेर्दै नि हेरिरहन्छु नि हो।
ए हेर्नुहुन्छ?
अनि तपाईँले चिन्छु कि प्रायः।
है तेरी म त ए हो, है ल उहाँले चिन्नुहुन्छ अरे मलाई।
हो।
मेरो नाम रमेश उप्रेती होइन दाइ? हो, त्यो त देख्नुभयो नि, यस्तो ठ्याक्कै चिन्नुहुन्छ कि। नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ मेरो यो एउटा नयाँ भ्लगमा। आज तपाईँले मलाई अलिकति फरक अवतारमा देखिरहनु भएको छ यो भिडियोमा। पछाडि ब्याकग्राउन्ड एकदमै हामी पहाडमा, त्यो पनि लगभग लगभग लेकमै जस्तो आइसकेका छौँ। पछाडिको एकदमै सुन्दर दृश्यसँगै म चाहिँ यो आज पुरै लाउरे ड्रेसमा छु, टोपी सोपी कपाललाई यता पछाडि लुकाएको छु अनि टक्क लाउरे ड्रेस लाएर रेडी भएर बसेको छु। आज हाम्रो सुटिङ छ। यो सुटिङ चाहिँ तिर्सना म्युजिकबाट आउने नयाँ गीत, जसमा चाहिँ बाबुराम बोहराको लय शब्द, खुमन अधिकारी र सुनिता बुढा छेत्रीको स्वर रहेको गीत जुनीभरि सँगै बसौँला। अत्यन्तै मिठो छ गीत, मलाई पनि व्यक्तिगत रूपमा साह्रै मन परेको भएर नै यसमा अभिनय गर्ने चाहना बढेको हो। यो एकदमै मिठो लभ सङ छ, अत्यन्तै सुन्दर भिडियो बन्दैछ। किन भन्दा हामी यहाँ आइसकेका छौँ, टक्क यस्तो ठाउँबाट सुटिङ सुरु हुँदैछ। मैले चाहिँ रेडी भएँ, मेकअप सेकअप गरेर यो पहिलो सर्ट सुरु हुँदैछ। कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु होला। म्युजिक भिडियोको लागि चाहिँ तिर्सना म्युजिक पर्खेर बस्नु होला। 11 गते बिहान 7 बजे टक्कै आउँदैछ, हेर्नु होला। यसपालि जोडी पनि तपाईँहरूले एकदमै फ्रेस जोडी पाउनुहुन्छ मेरो। तपाईँहरू सबैजनाले चिनेको अस्मिताको मितिनी सुषमा ढकाल र मेरो अभिनयमा एकदमै सुन्दर भिडियोसहित बनेर आउँदैछ। डिरेक्सन चाहिँ हाम्रो बाबुराम बोहरा दाइले नै गर्दै हुनुहुन्छ। अब हाम्रो काम स्टार्ट।
कस्तो राम्रो आएको त।
होइन। हेलो सुषमा ढकाल दिदी, के छ हालखबर?
ठिक छ।
आजको मोडल
भ्याउने भन्दा नि बत्तीले आज बिहानै सूचना आएको छ, यहाँ बत्ती के गर्ला नि नगर्ला।
यता मेकअप स्टार्ट हुँदैछ।
श्रीलङ्कातिर काइदो हिँड्थ्यो कि सुटिङको लागि त त्यो माथि जङ्गलमा।
राम्रो देख्थेँ म,
त्यता हिँड्दै यता पनि राम्रो लाग्छ।
तपाईँ कहिले नराम्रो हुनुहुन्थ्यो अरे आज?
यत्तिको सालो चाहिँ चाहिन्छ जिन्दगीमा।
चाहिन्छ नि है।
यतिको भाइ
मितिनीले मेकअपै नगरिकन राम्ररी हुनुभयो, मेकअप गरेपछि त बल्नुहुन्छ होला।
अनि नि
आगो सागो के छ?
चुडेल देखिन्छ, चुडेल।
होइन, डढेलो सडेलो लाग्ने ठाउँ त छैन नि बाबुराम दाइ त। डढेलो
आयो लगाइहाल्छ।
मेकअप गरेपछि चुडेल देखिन्छ।
फेरि
मेकअप गरेपछि आगो लाग्ने सम्भावना धेरै छ।
अनि मितिनी अहिले बल्नु भयो, मेकअप गरेपछि त अनि डढेलै लाग्छ होला भनेर क्या।
मेकअप चाहिँ छैन अनि त्यति राम्ररी बनाउने होइन, दाउरा खोज्ने बाख्रा चराउने मान्छेलाई कसले राम्रो बनाउने?
ए सही हो, त्यो पनि हो।
मैले बिहे गरेपछि गर्न नपरेको काम गर्दैछु।
के
दाउरा
भनेपछि माइतीमा दुखाइ पाएर त चाहिँ बिहे गर्नुभएको, दाउरा साउरा बोक्नु परेर।
बोक्नु नपर्ने, बोक्नु नपर्ने।
सानो आए बिहे गरेर
होइन, माइला नि गर्नु परेन।
ए कुरो त्यस्तो हो।
बाल
सानैमा बिहा गर्नु भएको रहेछ होइन दिदी?
बिहा हो र?
15 वर्षमा गराएर त बिहे सुने नि
मितिले त्यही भन्नुभएको थियो हामीलाई, मितिले भन्नुभयो होइन।
हो
हो, अब विवाह गरेको 3 वर्ष भयो, अहिले भर्खर 17 पुग्नु भयो मितिनी। अनि बालविवाह त हो नि,
17 वर्ष देखिन्छु।
सब होइन, अन्दाजी अहिले 19 जस्तो देखिन्छ।
लु
कति वर्ष
21 त उयो पुगिसक्यो, 20 त
19 वर्षको मान्छे के चालको भयो?
होइन। मितिनी 17 हो कि? 17 हो, अनि 3 वर्ष अगाडि बिहे गर्नुभएको, 14 वर्ष भयो।
तिमीले यत्तिको राम्रो मान्छे कहीँ देखाएको छौ?
नै देखाएको छैन नि है।
मलाई साँच्चै बिल्ला गरे जस्तो लाग्यो दाइ।
होइन, कस्तो राम्रो हुनुहुन्छ।
होइन भने बिल्ला गरे भए मैले प्रमाणित गर्ने भिडियो खेलाउँछु। नराम्रो हो, नराम्रो मान्छेले भिडियो खेलाउँछन् रे कोही।
हो,
नेपालमा
तिर्सना म्युजिकको करिब करिब 10,000 म्युजिक भिडियो बनेको ठाउँमा अनि तपाईँलाई मोडल खेलाउनु भनेको तपाईँ नराम्रो भए खेलाउनुहुन्थ्यो, राम्रै भएर खेलाउनु।
वाह, कैसी लाग्यो।
त्यति भनेपछि त म पनि राम्रो छु भन्नु पाएँ नि त।
मिटिङ नखेल्न पाउनु।
त्यति भनिसकेपछि म पनि राम्रो छु भन्न पाएँ।
मित र मितिनीको हिट भिडियो चाँडै आउँदैछ भनेर चाहिँ बबोला बाबु।
कहिले आउँछ यो गीत अब?
अब केही दिनमा आइहाल्छ।
मित बुढा मित बुढीको भन न,
मित बुढा, मित बुढा एन्ड मित बुढीको भिडियो चाँडै आउँदैछ।
त्यो चाहिँ हाइलाइट है।
आजको भ्लगर यहाँ माइक साइक रहन्छ, त्यही भएर मैले माइक
यहाँ दाउरा माइक रहन्छ। अब यो दाउराको भारी बोकाउने हो
11 गते बिहान 7 बजे।
भन्नेसँग त कहाँ सकिन्छ त नि, भन्नेसँग सकिँदैन नि त, भन्ने भन्दै गर्छ।
हजुर 11 गते बिहान 7 बजे।
दिदी, त्यो भारी बोक्न कतिको सक्नुहुन्छ?
हजुर
खै अहिले
आउनु
त्यो बेलासम्म
कोसिस गरौँला है।
आउनु, एकखेर बस्नु त, तपाईँ ठुलो कि भारी ठुलो हेरौँ।
पिक्निक होला, टुक्लो टुक्लो टुक्लो
19 वर्षको मान्छेले बोक्न सक्दिनँ नि भारी।
ल हाम्रो मम्मीले 9 वर्षमा को उमेला बोक्नुहुन्थ्यो अरे तपाईँ।
अनि मम्मीको पालो र हाम्रो पालो एउटै हो नि त।
ल भारी त एउटै हो नि,
होइन, हामीलाई काठमाडौँको पानीले गलाइसक्यो।
एक फेर ट्राई गर्नु न।
भान्जा यस्तो खतरा बनाइन्छ भान्जाले।
काठमाडौँको पानीले गल्छ र? गल्दैन जस्तो लाग्छ मलाई त।
अनि
मैले नि अहिले त काठमाडौँ पानी खाएर बसिरहेको छु क्यार।
तोरी हेर्नु भयो नि हिजोको
हेर्ने
अब कस्तो राम्रो गाउँ।
डेन्जर हो नि उत्सव त फेरि खतरा।
23 घन्टा डोरी
अँ हेरेको थिएँ मैले।
वाउ डेन्जर छ भनेको भ्यू। आम्मामा।
हाम्रो सुटिङ युनिट यहाँ मेकअप सुरु हुँदैछ। आजको हिरोनीको कति राम्रो हिरोनी पाएको म त मक्खै। श्याम दाई मेकअपमा आफ्नै मान्छे, बाबुराम दाई, दाई नमस्कार।
आफ्नै मान्छे। नमस्कार।
यता भाइ,
हामीले देख्नु होला कसैले
अनि यता अजय दाई, दाई नमस्कार। दाईको टिम हुनुहुन्छ सबैजना, तर दाईको टिम रेडी हुँदै हुनुहुन्छ यहाँ सट्ट। अजय दाईले भन्दा खतरा खिच्दिएँ क्या मैले। आइया हो सेट। अनि ब्याकग्राउन्ड हेर्नु त कस्तो दामी छ।
जेल लाउनु परेन
लगभग हाइट त यो 1700-1800 हाइटमा छैन हामी छ मलाई, अझै बढी होला, कम चाहिँ छैन।
वान पिस छ त,
बाटो चाहिँ अलि सानसानो बाटो, अलिअलि खराब खराब पनि रहेछ, तर जे होस् ठिकै छ। आइयो ठुलै गाडी लिएर ट्याक्क।
मैले ल्याउनु लाएको त नि, ल्याउनु भनेको त नि।
मेकअप अगाडि कति हुनुहुन्छ, मेकअप पछाडि कति हुनुहुन्छ मितिनी हेरौँ है।
मलाई त आज ए
मेकअप अगाडि चाहिँ, मेकअप अगाडि यस्तै हुनुहुन्छ, मेकअप अगाडि पनि राम्रै हुनुहुन्छ कि। त्यो के खानुहुन्छ हो?
राम्री के धेरै राम्री।
अँ के ए होइन, मेरो मुखै कुचिएको छ क्या।
मुख कुच्चाइ कुच्चाइ राम्रै भन्नुभयो
अहिले हाँसेर हेर्नु भएको छ, सुषमा ढकाल रोएको कस्तो आउँछ पछि हेर्नु होला।
कस्तो आउँछ हो यो चाहिँ।
त
अब केही दिनमा आउँछ म्युजिक भिडियो, हेर्नुहोस् है, खतरा हुन्छ। यो पहिलो पटक मितिनी र म खेल्दा त के होला त, आगै बोल्ने भयो।
ल पुग्छ यति है। अँ लिने होला,
यता चाहिँ सुटिङ भइरह पाले दाइ हो। हाम्रो वन पाले दाइ चाहिँ म लौरे टिपेर होइन।
मलाई मात्रै ट्र्याक जे पनि
हामी अहिले यहाँ जङ्गलको सिन चल्दैछ। यहाँ उहाँहरू दाउरा खोज्न, घाँस काट्न, के के काट्न आउनुभयो थाहा छैन मलाई, त्यो चाहिँ डाइरेक्टर साहबलाई थाहा छ। अनि तर यहाँ सुरु चाहिँ हुँदैछ। यस्तो मिठो लोकेसन छ नि, फ्रेस लोकेसन। भिडियोमा त यो बवाल आउँछ, बवाल यस्तो छ। म चाहिँ यहाँ छु लौरो सौरो बोकेर ड्याममा
धेरै नै छेक्नु भयो उहाँहरूलाई चाहिँ यहाँबाट हिँडौँ नि त, यता आउनु त त्यहाँ धेरै नै छेक्नु रहेछ। हामी यता पछाडि बसौँ,
अलिअलि आएर हुन्छ, अलिअलि छ केही राम्रो हुन्छ।
चिटिक्क।
यसो गरौँ न, हामी यहाँ बस्छौँ, यहाँबाट हिँडौँ न, यहाँबाट हिँडौँ न,
कस्तो राम्रो के लोकेसन। मितिनी त आगो बल्नु भयो, आगो।
हामी ऊ त्यहाँ बसौँ न।
हामी त यताबाट छेक्ने हो।
हुन्छ ल। यहाँनिर यता आउनु कि उता जानु त उतै ठाउँमा
यहाँ लुक्ने रे उहाँहरू।
हो हुन्छ अरे भन्छ अरे। ल ल
क्लियर आउन नि पर्दैन कि।
ऊ हेर्नु न, ऊ चिटिक्क परेर।
ए ल
यहाँ आएर
यता लाइट यता छ जङ्गलको बिचमा। यहाँ दाईहरू यता हुनुहुन्छ, अजय दाई र टिम यहाँ हुनुहुन्छ, डिरेक्टर साहब यता हुनुहुन्छ, मोडल उता हुनुहुन्छ पछाडि।
आउनु त
अलिअलि अलिअलि देखिए ऊ आउनुभयो।
हुन्छ हुन्छ।
मितिनले सर्लक्कै खाने हुनुभयो क्या अरे अब इन्डस्ट्री। स्लो गीतमा मोडल चाहियो भने भन्नु होला है, रेट चाहिँ अलि महँगो छ कि कसो हो? नयाँ मोडल इन्डस्ट्री खाने हुनुभयो। ए 5वटा भइसकेछ यार, नयाँ नि के भन्नु र,
पहिला त एउटा पनि देखाइन, यो देखिन्छ किन हो मिस
5वटा। मितिनी होइन, मितिनी त फेमस हो नि, कहाँ नचिनिनु, नचिनिने कुरै भएन नि। चिन्या भएर त यहाँ म्युजिक भिडियो हामीले खोजी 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 लिएर आएको।
यो मेरो फर्स्ट म्युजिक भिडियो भन्नु
हिट भयो भने दाइले
सिङ्गल दुईजनाको
गर्दा हिट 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 त हुनै पर्यो कि अहिले त, अब अर्को त कुरै अप्सनै हुँदैन।
त कति राम्रो देखिनु भएको। तपाईँले अलिक छिटो बिहे गर्नुभयो कि नत्र धेरै अफर आउँथ्यो तपाईँलाई अहिले।
होइन ठिक छ, म ठिक छु नि त।
डिभोर्स गर्नु होला फेरि त्यसो भनेर।
म खुसी छु भन्दै हुनुहुन्छ। अलिक कम्फर्ट बनाउँदैछ मितिनलाई, अलि डर मान्दै हुनुहुन्थ्यो कि अड मान्दै हुनुहुन्थ्यो, त्यही भएर अलिक सजिलो त बनाइदिनु पऱ्यो। घाम कता छ हौ, क्यामराम्यान नि अलि सिकारु खाले परे कि क्या हो। हेर्नु कस्तो मिठो मिठो लोकेसन छ कि जङ्गलमा चट्ट।
चितमायाको माया
ए जङ्गलमा के स्याडो भयो। कम्मर कम्मर
बेलुका
लुकिरहेको अवस्था पाले दाइ देखेर।
हस् मामा।
रेडी रोलिङ। हेर्नु हेर्नु लुकेर हेर्नु न उहाँलाई आयो है इन्ट्री। उतापट्टि हेर। दायाँमा यसो मुभ पनि गर्नु सर। हो केटीहरू जाने के गर्ने सर?
केटीहरू त्यहाँ लुकेर बस्ने, लुकेर बस्ने, ज्वाइँ जाने हो।
हो
नहाँस्ने नहाँस्ने डराएको जस्तो
ज्वाइँ हट्दिनु त्यसो भए।
अगाडि
गर्ने कि नेपालमा
हेर्नु
पाले दाइ लाग्यो बाटो आफ्नो।
हाँस्नुभयो क्या उहाँहरू?
हाँस्नु हुँदैन।
हेर्ने हो।
त्यति ठिक छ, गयो भनेर खुसी भएको थियो।
ठिक छ।
उहाँको भयो होइन,
उहाँको सेपरेट एउटा लिनु पर्छ टाइट चाहिँ,
काँडा छ नि यता पनि काँडा
उहाँहरूको लिएको
मलाई नि घोच्यो अघि यहाँ मजाले।
उहाँको टाइट पनि लिने हो।
काँडा अलिक ख्याल गर्नु पर्ने रहेछ। अघि एउटा निधारमा कोपो, अहिले अर्कोले अघि एउटा काँडाले निधारमा कोपो, अहिले अर्कोले कोपो भने त घाइते हुन्छ। साँच्चीकै जङ्गल जस्तै हुन्छ, जङ्गलमै बस्नु।
ऐसेलुको काँडैले कोरो घर बारे रहेछ र मन मोरो।
तपाईँलाई चिनिसक्यो भनेर ऊ बसिरहेको छ,
ए
फलानाको बुढा होइन भन्छ क्या, गीत हेर्छ नि बढी दोहोरी।
हो।
रेडी रोलिङ। यताउता हेर्नु, मुभ गर्नु। धेरै त नहेर्नु, फेरि केटीहरूले देख्छ नि।
छर्याक्क गरेर को टाइपको
अलिकति उतापट्टि हेर्नु। हो यही साइड
नै भए त नै भन्नु त
जानु अगाडि कोही छ कि हेर्दै हेर्दै अब यो दिदीहरूको
नाच्नु त भिनाजु किन?
आउनु त। धेरै फ्रन्ट पनि
अब यो उहाँहरूलाई कता यता र यो बुबाएर निकाल्नु,
आँखैको नानी हजुर।
निकाल्नु।
निकालेर उहाँहरू
यो डान्स क्लिप म काटेर हाल्छु कि।
त यही नै हो होइन, मतलब सेक्युरिटीको चाहिँ
यतै निकाल्नु, हामी बाहिर उठ्नु भनेर बाहिर
हुन्छ। यहाँबाट निकालौँ।
पोहोरपट्टि यहाँ चाहिँ दाउरा
ल आऊ ल्याउ क्यामेरा अरुण।
सेलो पनि तान्नु।
सुषमादी सक्नु भयो भारी बोक्न?
हजुर
जता गए पनि त्यस्तै, भिडियो खेलेको बल्ल बल्ल त्यो पनि भारी नै बोकाइदिए।
यता हेर्नु दिदी, मान्छेहरू भारी उत्रै देखिया त।
राम्रो लामो भएर क्या कस्तो सानो यस्तो भयो त्यही त भने
नाम्लो अलि लामो भयो, लामो भयो अनि तलपट्टि हेभी रहेछ।
राम्रो लामो ठुलो बनाउनु,
होइन पर्दैन, अब तपाईँ तल बिसायो हुन्छ। ऊ त्यहाँ बोक्ने ठाउँमा बिसाउनु त तल अलि तल गएर।
छोटो पार्ने हो,
यसो गरौँ न, उहाँलाई बोलाउँ, उहाँलाई चाहिँ बिसाउँछ गाह्रो भयो भनेर अनि उहाँलाई एक्जिट गरिदिउँ
छोटो पार्ने
लामो भएर सानो
क्या।
हल्का लामो भयो तर गाह्रो नभयो भए चाहिँ बोक्नु।
ल ल्याऊ अरुण। अलिक सानो बनाउनु त्यसलाई, मतलब यो चाहिँ
सानो तल तान्ने क्या।
राम्रो चाहिँ सानो आउनु पऱ्यो।
नामलाई अलि लामो भयो जस्तो छ।
राम्रो लामो भएर फेरि छुट्याउनु पर्यो होइन।
अलिकति कुटेर राख्नु हुन्छ होला कि यहाँ आउँछ भने चाहिँ
उहाँ तिनजना आइरहेको छ पहिला जङ्गलबाट,
दिदी
हजुर
उहाँ चाहिँ बिसाउँछ अनि उहाँ मलाई अलिक गाह्रो भयो
रुनु किन रुनु भयो के?
भारी बोक्नु परेर
तिमीहरू जाँदै गर भन्ने टाइपको।
मुख मिठ्याउनु भएको त के खानु भयो?
हो त मैले पनि भने त्यही हो कि त्यो टाइपले
आइसेलो
खोइ हामीलाई खोइ
बिसाउनुलाई पुरो बुझ्यो। उहाँ आइपुगेर तिनजना आउने, मलाई अलिक गाह्रो भयो तिमीहरू हिँड्दै
यो साइड चाहिँ यो साइड बनाइदिनु
एक्लै एक्लै खाने दिदी।
गर भन्ने टाइप भनेर
ल म यसो टोइलेट गरेर आउँछु, तिम्रो जाँदै गर भन्ने टाइपको यसो त्यही इसारा गर न।
प्योर भारी बोकाइ चाहिँ त्यो हो कि माथि घाँस एउटा ट्याक्क राखेर
नहाँस्ने
अँ
हो, त्यसलाई भुइँमै राखिदिनु, त्यो थप्नु पर्दैन।
माथि तेर्सेर हाल्दै नि हुन्छ। ठिक छ हेर्नु त।
होइन त स्याउलो राख्नुपर्छ अलिअलि।
हो त।
एउटा राख्नु चाहिँ बिजोग।
माथिबाट हालिदिनु, माथिबाट हालिदिनु, यतापट्टिबाट साइडबाट हालिदिनु भयो।
ल ल उहाँलाई गाह्रो भयो ल, हटाउ त सबै साथीहरू ल
सिङ भने चाहिँ दाउरा होइन,
हो त्यो स्याउलो राख्नु।
सिङ भने चाहिँ बुझे जस्तो लाग्छ मैले।
पहिला उहाँलाई पछाडि पुर्याउनु,
सिङ भने चाहिँ दाउरा हो कि बिनाजु।
हो
ल जाउँ जाउँ।
भारी खुवाउनुहोस्, भारी च्याप्पै।
कहाँ हो, कहाँ दाउरा लिएर कता? जानुहोस् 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 जानुहोस्, तपाईँ जानुहोस् जानुहोस् जानुहोस्।
कहाँ यो दाउरा लिएर कता हिँड्नुभएको त?
अब तपाईँ त्यहाँ पुरा गर्नु सब उहाँको मुख हेरेर पुरा गर्नु।
किन यो जङ्गलमा दाउरा काट्न पाइँदैन भने थाहा छैन तपाईँलाई?
त्यो तपाईँ जङ्गल हो,
काट्नु हुँदैन भन्ने थाहा छैन? यत्रो म बसेको के काम लाग्यो यहाँ?
ए थाहा छैन हामीलाई।
नकाट्नुहोस्, जानुहोस्, भित्र जानुहोस्, जानुहोस्, दाउरा छोड्नुहोस् है, छोड्नुहोस्, तपाईँ छोडेर जानुहोस्।
ल जानु जानु, ल यता आउनु, मतिर आउनु।
जानु त भित्रतिर, अब जङ्गलतिर जानु त, जाउँ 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 जाउँ।
ल भित्र बहिनी कहाँ छ? बहिनी सुषमा कहाँ छ?
यता चाहिँ सुरु हुँदैछ फेरि। अबको चाहिँ फेरि लम्की झम्की भएको भाग होइन। अहिले चाहिँ यसरी बारी बिसाएको मात्रै कट गरेर राख्नु भएको थियो।
लास्टमा भारी कसले बोकिन्छ कान्छ? लास्टमा भारी कसले बोकिन्छ कि हिरो नि भारी
खै कसले होला दाइ?
भन न। आयो आयो सुनेन
नै
कसले काट्न भन्यो तपाईँलाई दाउरा? यो सार्वजनिक जङ्गलमा दाउरा काट्न पाइँदैन भने थाहा छैन? कहाँ लिएर हिँड्नुभयो त?
मुखमा हेर है दिदी बाटो।
किन काट्नुभयो? कसले काट्न लगायो? म बसेको के काम लाग्यो यहाँ? राख्नुहोस् दाउरा, राख्नुहोस्, राख्नुहोस्।
तामाङ भाषा गाली गर्नु त एउटा अलि इसारा।
कसले काट्न भन्यो तपाईँलाई?
हात
राखेर जानुहोस्। कसले काट्न भन्यो तपाईँलाई? म यहाँ बसेको के काम लाग्यो? राखेर जानुहोस्, जानुहोस्,
ज्वाइँले त आउनु मात्र।
जानुहोस्। अब तपाईँ जानुहोस्, दाउरा छोड्नुहोस् है, छोड्नुहोस्, जानुहोस्।
अब उहाँ दिदीहरूलाई उहाँले भारी
भिनाजु साँच्चीकै रिस उठ्यो र।
मलाई रिसाउनु परिरह, कति गाह्रो। दिदीहरूलाई गाली गर्दा गर्दा थाकिसक्यौँ, बुझ्दै नबुझ्ने, बुझ्दै नबुझ्ने। गाली गर्नुभयो तामाङ भाषा के के भन्नु थाहै छैन।
अब चाहिँ फेरि यता अब सुषमा दिदीको भारी बोकेको अब टक्क फकाएर चाहिँ बोक्नु पऱ्यो होइन।
बसिरहनु अनि ज्वाइँ
के छ थकित अवस्था हो।
क्यामेरामा हेर्न मिल्ने कि नै?
हजुरले चाहिँ अब यहाँ ऊ आइरहेछ ल, ज्वाइँ आइरहेछ, मित आएछ ल, मितलाई हेर्नु ल।
बोक्नु पर्दैन हो, त्यसरी थकित भएर बस्ने।
रोलिङ, मित आयो हेर्नु ल, अहिले डराउनु पऱ्यो, डराउनु पऱ्यो। अब के गर्ने होला?
किन ल्याएर दाउरा सरी
सरी भन्नु त। ओके है, रोलिङ आउनु।
टक्क अब यहाँबाट आएपछि चाहिँ यहाँनिर वाह क्या मुस्कान है, वाह क्या मुस्कान है।
क्या बात है, क्या
अलि उहाँलाई हामी यता जाउँ पायो भने
क्यामेरा एक्सन क्या खतरा रहेछ हो यहाँ माथि झन् भित्रभित्रै पुरै। क्या खतरा चरा, एक चरा कराएको नाम, चराको नाम के हो अरे? काफल बाके भन्ने चरा हो र यो? अहिले कराएको।
कोइली अझै जाऊ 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 जाँदा चल चल जाऊ, कुशल बन्नु पऱ्यो है।
उताबाट चाहिँ ट्याक्क हेर। वाह क्या मुस्कान वाला डाइलग के।
भयो ल यो
मितिनी कस्तो भइरह,
गोबर ल्याएर राखिदिनु भयो, गोबर माथि ल्याएर राखिदिनु भयो मलाई। गोबर
केही हुँदैन अलि लागे पनि।
पुग्दै पुग्दैन मेरो त, अझै माथि लाग्यो भने चाहिँ पुग्छ होला।
चर्चुट भएर अब चाहिँ भिनाजुले दाउरा भारी बोकेर सक्नु भयो होला त भने।
जिन्दगी नलगाए नाम्लो लाउनु पऱ्यो प्रवीण।
केही छैन, सुटिङमा त लाउनु पऱ्यो रियलमा नबोके पनि।
डिस्टेन्स हुनु पऱ्यो ल, हजुर साइडमा हुनु पऱ्यो ऊ ल, गफले आउनु पऱ्यो ल। भयो केटा
होइन त्यो दिदी ती बस्नु किन
त्यही बस्नु त्यही।
यहाँनिर हो।
आउने आउने तपाईँ आउनु, तपाईँले भारी बिसाउनु पाउनुहुन्न है, माथि लाने
बस्छु माथि गएर बसेको चाहिँ फर्काएर ल्याउनु भएको रहेछ।
गरेको देख ल गाली ती बस्नु तपाईँहरू नआउनु न,
थेरिन।
उही बस्नु उही
उहाँ हुनुहुँदो रहेछ।
फेरि कलाउनु पालो दिदीहरूको होला। अघि चाहिँ
एउटा टक्क गाली गरेर
भन्ने चाहिँ अनौठो सिन रहेछ। आएपछि अब भिनाजुको पालो अब गाली खाने चाहिँ होइन, तिमीहरूलाई हामीलाई चाहिँ गाली गरेर पठाइस् होला। खाना चाहिँ पाइएन बोकेर हिँड्नलाई सिनको लागि। हेर्नु न कति राम्रो है भिनाजु, खाना चाहिँ पाइएन, बोकेर मात्रै हिँड्नु पऱ्यो।
त्यति पनि थप्परा रहेछ र
हलाएर राखौँ त।
आमामा कतिसम्म भन्नुभयो भिनाजु, हाम्रो गाउँतिर कम त पाइन्छ।
हो।
ससुराली गएर टिपेर खुवाएन मैले तपाईँलाई,
ए अहिले एउटा एउटा पाइन्छ यहाँ, यस्तो भारीको भारी पाइँदैन यहाँ।
अनि एक अम्फार टिपेर खुवाए बिर्सिनु भयो
यहाँ कति गर्दैन हो।
ससुरालीको बयान कसैले गर्दैन, आफ्नै घरको मात्रै गर्ने।
हो भनेको सही हो कि
हामीले कस्तो काम गऱ्यौँ भनेर हामी यहाँ चेक गर्दैछौँ। अब यहाँ देखिने भयो त चेक गर्ने, लाइटले खाँदो रहेछ। यताको रियाक्सन भन्दा यताको ए राम्रो आउँदैन, सर्जरी गर्नुपर्ने भयो।
साइड लुक त राम्रो नआउने हो क्या दाइ मेरो,
म त पुरानो माओवादी जस्तो देखाएको छु द्वन्द्वकालको, दारी सारी पालेको द्वन्द्वकालको माओवादी हो है म।
त्यही भएर साइड लुक त्यही एउटा थाहा हुने भन्ने थाहा हुने क्या।
यहाँ बाबुराम दाईले अस्मितालाई सम्झिँदै हुनुहुन्छ। अस्मिता अब दङ पर्दी रहेछन् भन्न ऐसेलु देखेर।
अस्मिता नआएन, अस्मिताको मितिनी आएको है।
ल मितिन त तपाईँ नै खाइदिनु। ए ए प्रोपर्टी प्रोपर्टी
नखाउ नखाउ,
अस्मिता नआए नि अस्मिताको मितिनी आएछ।
ल खानुहोस्, तपाईँ साटोमा खाइदिनुहोस् है।
मितिनीले खानु नि मैले खानु, मैले खानु नि मितिनीले खानु।
ल गुड। ल भाइ क्यामेराम्यान विश्वासले त खै कति टिपेको नि
तिमीलाई भिनालाई उठिन्छ भने होइन भने
ऐसेलु, कसले टिपेर राखेको ऐसेलु लगाएर राखेको त भाइले कहाँ टिप्नु भयो, उसले टिपेर चाहिँ खाइरहेको थियो दौडी दौडी।
छैन नि, खाना पऱ्यो नि त।
मैले गाउँमा गएर ऐसेलुको भ्लग बनाएको थिएँ। यहाँ पनि हेर न कत्रो कत्रो छ क्या, कत्रो ठुल्ठुलो छ। यति भयो, अब यसलाई च्यारेप्प पारेर खाए ल।
दामी छ है दामी।
यस्तो हुन्छ पहाडमा सुटिङ भएपछि, हिमालतिर सुटिङ भएपछि यस्तो खान पाइन्छ। तराईमा भए के खान पाइन्छ, गर्मी मात्रै खान पाइन्छ। यहाँ भएपछि यस्तो खान पाइन्छ। ल है साथीहरू, यस्तो फ्रेस लोकेसनमा सुटिङ गर्नुभयो आउनु। धेरै टाढा होइन, नजिकै हो, काठमाडौँबाट जम्मा एक डेढ घन्टामा आइपुगिन्छ।
2 घन्टा
ल धेरैमा 2 घन्टा भनौँ न, 2 घन्टामा आइपुगिन्छ। यस्तो फ्रेस लोकेसन, ट्याक्क खान पाइन्छ ऐसेलु सैसेलु। अनि हामी चाहिँ एकछिन अलिकति थोरै ग्याप भएको बेलामा फ्याट्ट यस्तो गर्दै खाँदै गरेछौँ।
पाकेको है टन्नै।
भात पनि चाहिँदैन हौ यति खान पाए त।
यस्तो खानु पाए त कहाँ
सुटिङ चाहिँ हाम्रो चल्दैछ, यस्तो खालको हुँदैछ है भिडियो। ए मिल्छ।
ऐसेले खिच पहिला।
ऐसेलु हेर्नु त कति धेरै कति राम्रो।
खिच हजुर त अहिले माथि पनि खानुभयो त,
ए दाइले हो नि, यस्तो राम्रो डिरेक्टर परेपछि यस्तो टिपेर लिएर आएर दिनुहुन्छ।
टिपेर ल्याएको त सालोले हो, दिनुभएको त
ए हो,
किन किन टिप्ला भन न,
किन टिप्न, किन लगायो टिप्न चाहिँ?
खानालाई
ए हो खाना ल
के गर्न भने टिप टिप लानु
खास
सुटिङलाई भनेर टिप्न लाउनु भएको एक पसारो झुक्क्याएर ल्याएर मागेर हात घोची घोची हेर्नु न यस्तो
त्यस्तो हो। ल ठिक छ, त्यसो भए भने यसरी एक मुष्ट रूपमा यसरी झ्याप लिएर गएर यसरी मुखा लैजाने, अनि यसरी खानुहुन्न, अनि यस्तो गरेर खाएँ ल भन्नुपर्छ।
माया गरेर दिएपछि दिदीले पनि माया गर्छ नि त।
अनि
भिडियो हेर्ने जति मान्छेले सबले चोखे लगाएर तपाईँलाई पेट दुख्छ।
यसरी हो क्या खाने तरिका। तिमीले खाने तरिका जान्यौ नि? ल ठिक छ, मैले खास उसलाई खाने तरिका सिकाएको क्या।
एक पसारो टिप्न लाएर ए कति घोच्यो नि हेर्नु त, अझै काँडै छ हेर्नु त भिनाजु, हेर्नु न यहाँ काँडै
अहिले सुटिङ त भलक त जे आयो नि सुटिङमै गरेको नि बाबु।
यस्तो जग्गा हो, सुटिङै त हो नि यो, सुटिङ होइन त नि यो।
हो।
मैले खास भन्न चाहिँ उहाँ सुषमाले खुवाउने भनेर टिप्न लगाएँ नि त।
ल
तर जे भयो भने लाली गुराँस चाहिँ ल्याइदिनु भएछ यति राम्रो।
राष्ट्रिय फुल बनाउँदा
राष्ट्रिय फुलले ल बधाई छ,
औषधि हुन्छ नि त,
दामी हुन्छ नि।
खाइदिएँ मैले,
खाएँ ल, खाइदिनु भयो उहाँले त।
खायो ल, कस्तो मिठो हुन्छ, औषधि हुन्छ नि।
खानुहोस् खानुहोस् खानुहोस्। हो हो हो, लाली गुराँस पनि पाइने ठाउँमा छौँ हामी।
खाइदियो अमिलो
हेर्नुहोस् लाली गुराँस
तर रातो किन नभएको यो?
लालगुराँस
कलरै यस्तै खालको हो कि, हेर्नुपर्छ एक्ज्याक्ट चाहिँ कति हो म हेरेर भन्छु।
तिन थरीको त हामीले यहीँ अघि आउँदै देखायो हो
लाइटबाट खिच्नु
28 थरी त तिन जुरे कि कहाँ पाउँछ तेह्रथुमको।
प्रोटेक्टबाट खिच्नु दामी आउँछ।
है। 28 थरी।
28 थरी। लगभग लगभग 2-3 घन्टा जस्तो सुटिङ गरेपछि हामी आयौँ खाना खानको लागि। आज हामी आएका छौँ। यो ठाउँ चाहिँ तोप्लाङ भन्दो रहेछ। चितलाङबाट अलि अलि माथि माथि आएपछि यो गाउँ गाउँ तोप्लाङ भन्ने ठाउँमा हाम्रो सुटिङ चल्दैछ। हिरोनीको भाइ।
हिरोनीको भाइ हो, भाइलाई चाहिँ हिरो भन्न मिल्छ।
ए हो, ल ठिक छ त्यसो भए। अनि अब म त यसै पनि हिरो हो भन्न पर्दैन होला भनेर भन्यो भने के का हिरो त, तेरो अनुहार हिरो जस्तो छ भन्नु होला। ठिकै छ, केही छैन। यस्तो गाउँ छ हामी आएको चाहिँ, रातो रातो माटो, सानो यतापट्टि सानो बाटो, यतापट्टि घरहरू ट्याक्कै हाम्रो गाउँतिरकै घर जस्तो। जङ्गलहरू त कति ठुलो, काफल साफल ऐसेलु सैसेलु यति धेरै पाइने कि जुत्ताले नङ दुख्न आँट्यो। यहाँ तल चाहिँ बस ल्याउन फर्काउन गाह्रो हुन्छ भनेर आउन त आउँथ्यो होला, फर्काउन गाह्रो हुन्छ भनेर अनि हामी चाहिँ हिँड्दै हिँड्दै आयौँ।
म त नराम्रो
मितिनी कस्तो लागिरह भन्नु ल, कस्तो लागिरह भन्नु, रमाइलो लाग्यो?
हजुर एकदम रमाइलो। अहिले चाहिँ बिहान त लास्टै डर लागेको थियो,
ल्याउनु अलिक तल डर लाग्थ्यो? ए अहिले चाहिँ रमाइलो लाग्यो?
अब त डर आएर नि मारिहाल्छ नि दाइले,
ए भनेपछि डर सर भाग्यो अहिले।
दाइले गाली गर्नुहुन्छ फेरि।
ए हजुर,
भिनाजु दारी आउनु ला होला, कस्तो चिलाएको कि भाइ?
हाँस
केटकेटीमै पनि कस्तो दारी आएको त।
अँ भनेको
त्यो
ठिक छ ठिक छ, यस्तो गर न,
सबै भएभरका भिनाजुको गहना, दिदीका गहना सब लगाएर उसलाई हात चिलाएर, दारी चिलाएर, के चिलाएर त्यसो भन्छ। यो पनि होला नि त, यो
देखाइदिनु न, देखाइदिनु।
कस्तो टाउको चिलाएको भनेको।
यस्तो पो छ त। केटाकेटीलाई लिएर आयो रोएरै हैरान भने जस्तो।
यो चाहिँ काट्नु है, यो चाहिँ काट्नु
यी लाली गुराँस हो नि त मितिनी, ऊ लाली गुराँस
होइन नि हो, लाली गुराँस होइन नि हो।
होइन?
यो के घाँस होला नि बाख्रालाई, लाली गुराँस पनि चिन्न नसक्ने हो र,
ए लाली गुराँस होइन अरे ल, होइन लाली गुराँस हो रहेछ नि,
हो रहेछ भने। तर यो
यस्तै खालको लाली गुराँस रहेछ नि।
होइन,
होइन, यो बाख्रालाई घाँस होला।
केला घाँस
म त रोज फुल जस्तो देखेको, रोज फुल नै रहेछ।
यो त काँडा हो, गुलाब जस्तो हो, गुलाब गुलाब हो,
हो रहेछ, देख्नु हो नि।
हो रोज। म त टाउकामा त जुरो बनाउँदाखेरि आएको जस्तो रोज रहेछ।
ए यस्तो रहेछ नि त, कस्तो राम्रो
हेर्नु त कत्रो झार।
यो त काटेर होइन नि सर्छ भिनाजु।
सर्छ।
ए कपिललाई नचुन्नु होला,
काठमाडौँ लैजाने कोपिला नचुड्नु है, कोपिला नचुड्नु।
नटिप्नु हेर पिला के अरे चुर्दा
ऐसेलु हेर्नु न, ऐसेलु यहाँ, ऐसेलु त यहाँ त लगभग लगभग यस्तो छ कि जता गयो ऐसेलु। केटाकेटीहरू फेरि घारी देख्नै हुन्न, यस्तो छ। ल जाम उता उहाँ मासु सेलाइसक्यो होला
भेट्न सकिने यति हो।
के को मासु
बोकाको। अनि यहाँ ऊ हामी यहाँ हो कि खाना खान जाने यहाँ आए।
हामी बगानमा खाने बाल,
ए
कस्तो राम्रो ठाउँ। हजुर
हामी बगानमा खाने बाल।
तिमीलाई दाल छ, टेन्सन नलिऊ, बाल होइन दाल हो।
टमाटर
ल दाल र टमाटरको अचार भयो हुन्छ अरे।
काली भनेर लिएर आएको यिनीहरूले।
काली भनेर
काली हो त, काली हो नि त, कालो खाले बोका हो क्या, अनि त्यही भएर काली भएको क्या। त्यस्तो हो। सानसानो मकैको बुट्टा सुटेर त होइन, कति राम्रो के लोकेसन।
पानी पर्दाखेरि डर हुन्न भने कस्तो भिरालो है,
पानी पर्दा डर हुन्न, पानी पर्दा त पानी हुन्छ मितिनी, डर कहाँ हुन्छ त। ए ए
भिरालो रहेछ नि त। बाढी आयो भने पानी धेरै परेर
पानी धेरै परेर अनि के हुन्छ?
बगाउँछ बगाउँछ।
बगाउँछ? 55 केजीको मान्छेलाई पनि बगाउला र नि।
म त हुँदिनँ नि त अडिएन यार।
ए हो, ए ल ठिक छ त्यसो भए। कति राम्रो गाउँ हेर्नु त है, गाउँहरू पनि कति राम्रो छ।
कस्तो राम्रो देखा पारीको रुखमा देखा,
च्याट्ट घरै घर सर्लक्क। टिन चाहिँ हाम्रो घरको जस्तै भएछ खिया लाएर
सेम टु you माइतको जस्तो।
हो, हाम्रो चाहिँ घरको यस्तै भयो।
यता घर
हाम्रो त ढुङ्गाको छ,
ढुङ्गा त अब खिया लाग्दैन, खिया लाग्दैन ढुङ्गा त।
ढुङ्गा त कस्तो हजुर
फुट्छ नि तर।
फुट्छ,
पहिला हो ढुङ्गा, अहिले त हटिसक्यो नि सबै
हाम्रो घरमा, हाम्रो गाउँमा धेरै जस्तो
कतै कतै मात्रै छ है।
हो।
अझ ढुङ्गैको।
हाम्रो गाउँमा चाहिँ छैन, अलिअलि छ, एक दुईवटा घरमा होला। जुत्ताले खुट्टा दुखाइसक्यो यार, ओह्रालो भएर कि नङमा फ्याँकिदिने।
फ्याँकिदिइहाल्नु त त्यो खुट्टा दुखाउने जुत्ता लाउने होइन,
ए हो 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 हो, कुरो त त्यस्तो, तर अहिले खाली खुट्टा भिडियो खेल्न मिल्दैन होला नि त, नत्र त ठिकै थियो।
फ्याँकिदिइहाल्ने। म आएको मेरो चप्पल
यो मागेको टी सर्ट मागेको चप्पल आयो भने त जिन्दगी त माग्ने एउटा भन्दा नि बढी हुन्छ त।
तोपलाङ ल हेर्नु यहाँ, तोपलाङ महिला ए महिमा रहेछ यार, म त टाढाबाट मैले पढिदिएँ। महिमा प्रशंसा कृषि फर्म धुनी बेसी रे। वास्तवमा यो धादिङ रहेछ, मैले चाहिँ सोचिरहेको थिएँ यता ललितपुर सलितपुर भक्तपुर काठमाडौँ भन्ने जे होस् भ्याली नै होला, भ्याली नै होला भन्ने थियो, होइन रहेछ। ए यो घर नि होइन रहेछ नि त खाना खाने त हामी त अझै तल यार। ए खरबुजा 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 खरबुजा
तर मलाई त्यही अघि
हो नि, हिँड्न त सजिलो हुन्थ्यो नि त। ए खेत खेतै बारी बारी यस्तो छ हेर्नु त, खेत खेतै बारी बारी। हजुर मकै हुन्छ, ज्याला कति आउँछ
मजा गर्न जान्दा
त बारी भन्छ नि, खेत होइन नि।
सोध्नु त।
बारी हो,
बारी हो त नि, मैले भनिसकेँ त खेत खेतै बारी बारी भनेर।
काफल चाहिँ कहाँ हो त नि?
काफल काफल त जङ्गलमा हो नि।
कहाँ भनेको कहाँ, अब फल भनेको फल। अघि जस्तै के अरे बोकिया तरकारी भने जस्तै बोका तरकारी।
कागले खाने फल, बोका तरकारी खाने भनेको यिनीहरूलाई अघि बोका तरकारी भनेको एउटा मान्छेले फर्सी
मका तरकारी के को ऊ हेर्नु कसले
बोकाएर लिएर आएछन् डोकोमा, अनि त्यही तरकारी पकाएछन्, अनि बोकाको तरकारी भएछ कि। ल हेर्नुहोस्,
मासु भनेर मक्ख परेर अरे,
बोका तरकारी पऱ्यो।
अनि तरकारी बोकेर ल्याएको तरकारी।
त्यस्तो ए बिस्तारै बोल्नुपर्छ, कसैलाई थाहा नहुने गरेर। ल ठिक छ, अब चाहिँ फाइनल्ली खाना खान पाइने ठाउँमा आइयो। यी हेर्नु नि धारो कस्तो दामी यहाँ धारो रहेछ,
अहिले चाहिँ फेरि अब खाना खाने बेला चाहिँ मोक्छ हेर्नु न,
पानी धारो। राम्रो भयो। हिँड्नुहोस् तपाईँ, हिँड्नु न।
हिँड्नु न, हिँड्नु न अगाडि।
केटाकेटीहरूलाई पछाडि राखेको बाटै साह्रै सानो भयो क्या, अगाडि लगायो भने अलि छोटिन्छ कि।
ए
लौ न केटाकेटी,
त्यस्तो केटाकेटीहरू यस्तै हुन् क्या। ल
तर तपाईँले बोक्ने झोला मैले
कसैका म्युजिक भिडियोमा मोडल नपाएर चिन्तित हुनुहुन्छ भने यहाँ सुषमा ढकाल हुनुहुन्छ, सम्झिनु होला।
सिस्नु हेर्नु, सिस्नु
मान्छु।
विश्व डल्लाकोटी नि खेल्ने अरे अब म्युजिक भिडियो।
भाइको र मेरो हाइट पनि ठ्याक्क मिल्छ
ल ए ल भाइसँग खेल्ने अरे। त्यति तरुण छु जस्तो लाग्छ र?
छु त।
ए हो त्यति, ए हो एक वर्ष कान्छी रे, यस्तो रहेछ नि त कुरो।
भाइ भन्दा जम्मा एक वर्ष कान्छी त।
भाइभन्दा एक वर्ष कान्छी दिदी पनि भेटियो। ए हाम्रो होमस्टेमा ल आहा कति राम्रो, कति राम्रो रातो माटो रहेछ यहाँ त अझै नि चिटिक्क। अब हामी खाना खाइन्छ सिस्नो गाडी। नमस्कार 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 दाईहरूलाई नमस्कार, धन्यवाद। यता सबै सोलर हो यता?
हे तपाईँहरू त म हेर्दै नि हेरिरहन्छु नि हो, अनि तपाईँले चिन्छु कि प्रायः।
ए हेर्नुहुन्छ? है तेरी म त ए हो है ल उहाँले चिन्नुहुन्छ अरे मलाई।
चाचरी
मेरो नाम रमेश उप्रेती होइन दाइ? हो त्यो त देख्नुभयो नि, यस्तो ठ्याक्कै चिन्नुहुन्छ कि।
खालि गाउँतिर दोहोरी हेर्ने
आइया हो, तर नाम चाहिँ थाहा हुन्न, अनि नाम चाहिँ भन्दैन हो भनिदिनुहुन्छ। त्यस्तै हो। पारी चाहिँ कति राम्रो। यो पारी पारीको गाउँलाई के भन्छ दाइ?
यो मजुवा भन्छ।
मजा भन्छ। ए कस्तो राम्रो। यहाँ चाहिँ बाग्ला कति कति घर छ यहाँ?
आउनु, हाम्रो यहाँ 80-90 घर त चिसपानी तोप्लुङ गर्दा।
कति घर छ दाइ यहाँ? ए यहाँ चाहिँ कति छ? ए यो एरिया, यही एरियामा हो र?
यो यहाँ तपाईँको 70-75 घर छ, यो त गैरीमा छ, यो माथिल्लो टोलमा छ,
ए दह्रो रहेछ त है घर चाहिँ, नजिक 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 चट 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 रहेछ। कति वर्ष पहिला बनाएको घर होला नि त? धेरै वर्ष पहिला होला।
धेरै वर्ष।
ल हामी तोप्लाङमा आइपुग्यो। पुराना घरहरू यहाँ दाइले चिनेर फेरि जात्रै। यी नानीहरू यहाँ भाग्या भाग्यै हुनुहुन्छ, यहाँ केटाकेटी गेम खेल्दैछन्। रमाइलो भइरह है सुटिङ चाहिँ, हेर्दै गर्नु है त।
कन्टिन्यू क्रम अहिले चाहिँ लगभग 3 3:30 भइसक्यो, तर पनि सुटिङ सकिएको छैन, आधी पनि भएको छैन होला सायद, भइरह।
ढिलो गरेको यत्रो बेर भइसक्यो, कुर्दा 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 कम बेर कुरेँ त मैले।
घरमा गाली गऱ्यो भने
कसले गाली गर्यो, किन गाली यस्तो ढिलो गर्ने, कति बेर कुरेँ कुर्दा कुर्दा यत्रो बेर भइसक्यो।
कता आएको यता घर जाने नि?
ए मार्छ नि है दाइ बडीगार्ड।
ए हेलो हेलो,
है
कस्तो भइरह? अल्छी लागेन?
ल नि टाउको फुट्ने बेला भयो।
के गर्नु त भाइ खेल्नु पऱ्यो।
मारिहाल्छन् फेरि यहाँ दाइले।
मलाई के हो यो दाना चाहिँ के हो?
काफल यहाँ चाहिँ हुनु पर्ने क्या काफल होइन नि, यो त गुच्चा खेल्ने चिलाउनेको जस्तो छ तर होइन।
अँ भनेको काफल होइन, के हो यो? चिलाउने होइन यो, होइन।
सुटिङ चल्दैछ, तर यो लास्ट टुक्का छायाङ्कन हुँदैछ। कति बजे? 5:30 बजे। अनि पहिलो टुक्का चाहिँ बाँकी छ। मितिनी भागेर आउनुभयो, उहाँलाई आँसु चाहियो अरे।
आँसु हाल्यो।
ल श्याम दाई आँसु हालिदिनु, आँसु हालिदिनु। मितिनीलाई सधैँको साटो रुवाइदिएको आज। ल अब लगभग लगभग लास्ट टुक्का यो हो। अब यसपछि पहिलो टुक्का छायाङ्कन हुन्छ, त्यसपछि हाम्रो लगभग लगभग आजको सुटिङ समापन हुन्छ। राम्रै भइरह अहिलेसम्म। अब हेरौँ भिडियो बनेर आएपछि कस्तो हुन्छ भन्ने कुरा हो। अहिलेसम्म अब हाम्रो लागि चाहिँ राम्रै भइरह।
अहिले चाहिँ हाम्रो यहाँ सालाजी चाहिँ जङ्गल जङ्गल आइरहनु भएको छ झोला बोकेर।
हात दिनु।
जान्छ है भाइतिर हेऱ्यो।
आजको सुटिङको बारेमा केही भनिदिनु न, कस्तो महसुस भइरहेको छ हजुरलाई?
ल भनिदिनु कस्तो भयो?
आज बिहानसम्म त डर डर लागेको थियो है, अहिले त जे भए पनि सहज भए, सजिलो भएको छ, सकिन पनि लाग्यो अब, त्यही भएर पनि होला है।
सजिलो भयो। अब लगभग सकिन पनि लाग्यो।
मिससँग पहिलो सहकार्य सबैजनाले हेरेर माया गरिदिनु होला, छिटै आउँछ।
कति मिठो बोल्नु भएको त नि, के खानुहुन्छ?
अनि शक्ति सरलाई चाहिँ मितिनीज्यूसँग चाहिँ काम गर्दाको अनुभव?
अहिले भर्खर भातै बसिसकेको छैन
एकदम एकदम आनन्द आयो, मजा आयो। गीत पनि मलाई एकदमै मन परेको गीत भएर नै अभिनय गरेको हो, साह्रै नै मन परेको गीत, एकदम मेलोडियस छ, एकदम छिट्टै आउँदै पनि छ। तपाईँहरूले हेरेपछि पक्कै पनि थाहा पाउनुहुन्छ। नाच्न पर्ने, ए जाङ जाङ जुङ गर्नुपर्ने केही पनि छैन, आनन्दले सुन्ने खालको, मजाले कानमा इयरफोन लगाएर सुन्ने खालको छ।
छैन, एकदम रुनु पर्ने।
मितिनीको र मेरो पियरिङ कस्तो लाग्छ हेरिदिनु होला। योभन्दा
सबैजनाले माया गरिदिनु होला।
अगाडिको फुटेजमा चाहिँ हाम्रो लगभग लास्ट सिक्वेन्स पनि सुट भइसकेको छ। अब अगाडिको एउटा अन्तरा बाँकी छ, त्यो सकिएपछि अहिले करिब 6 बजे, हामी 7 साढे 7 बजे त प्याकअप गर्छौँ।
लगभग।
अनि बाँकी भिडियो चाहिँ तिर्सना म्युजिकमा 11 गते बिहान 7 बजे है त। हाम्रो सुटिङ सकिनी सकिनी तर्खरमा छ।
हेमेन्द्र त्यो अहिले चल्न लगाएको त्यो छ नि
अब थोरै म्युजिक बाँकी होला। मितिनी हेर मितिनी हो चिटिक्का परेर।
चाहिन्छ।
अनि भाइ पनि हो आज फेरि सुटिङमा, भाइलाई पनि लिएर आएको। अनि भाइको पनि यहाँ रोल छ। आउँदैछ केटो। भिनाजु मनी खेल्छु मनी खेल्छु भन्यो, मनी खेल्छु भिडियो मनी खेल्छु भनेर अनि यहाँ ट्याक्क लिएर आएर यहाँ खेलाउँदैछौँ। अनि गाउँ हुनुहुन्छ यहाँ, गाउँले यति धेरै हुनुहुन्छ। अब लगभग लगभग सकिन सकिन आँट्यो, सकिन। उहाँ अँध्यारोमा कालो चस्मा अरे, चस्मा लाएर हिरोनी हुनुभयो। ल गुड गुड, भिडियो खेलियो आज। ल अस्ति नै बिस्कुट खाएको सिन पनि खेले हो नि एउटा, होइन?
अनि।
ल ठिक। रातिको 8 बजे हाम्रो सुटिङ समापन भयो। अब भिडियो एकदम छिट्टै आउँदैछ। तोप्लाङ भन्ने ठाउँमा आएर हामीले सुटिङ गऱ्यौँ र अहिले भर्खरै सुटिङ समापन पनि भएको छ। सबैजना युनिटलाई एकदमै धेरै धन्यवाद। एउटै स्वरमा प्याकअप। ल thank you. ल प्याकअप प्याकअप।